यहाँ देख्न सक्नुहुन्छ दुला दाई, भिक्षेन दाई,
दाइ, तपाईँको च्यानलको नाम के छ?
गाउँको कथा।
दाइ, म त आउँछु भ्लगमा।
हेलो गाइस, दर्शन नमस्ते। तपाईँहरू पनि आराम सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम सन्चै छु। आज धेरै पछाडि नयाँ भ्लग लिएर म आइपुगेको छु। तपाईँहरूले थम्बनेल टाइटल देखेर म कहाँ जाँदैछु भन्ने त देखिहाल्नु होला। फर्स्ट डे हो आज, डे वान। अब म कहाँ कहाँ जाँदैछु आज चाहिँ ठ्याक्कै भन्दिनँ तपाईँलाई, सुरुमै भिडियो हेर्दै जानु होला, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। आज घरबाट हिँडेको छु ठ्याक्कै म। अघि कच्चीमा भिडियो बनाइएन, अहिले पिचमा आइपुगेपछि भिडियो बनाउनु सुरु गरेको। कति जति बनाइएन अप्ठ्यारो हुन्छ त्यही भनेर बनाइएन। अब पिच आजदेखि बनाएको। अहिले हामी ठ्याक्कै हाँगसुलीमा छौँ। पिच सुरु भए पछाडि हिँडेको। अब जाँदैछौँ हामी। तपाईँहरू भिडियो पुरा हेरिदिनु होला, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब म 3-4 दिन रेगुलर भ्लग आउनेछ। अब मेरो यहाँबाट उता रेगुलर डेली भ्लग आउँछ। अब चाहिँ 4-5 दिनको हेरिदिनु होला, माया गरिदिनु होला सबजनाले। भिडियो चाहिँ पुरा हेरिदिनु होला सबैजनाले। तल तपाईँहरूले देख्न सक्नुहुन्छ देउमाई खोला। हामी ठ्याक्कै अहिले देउमाई खोलामा आइपुग्यौँ। यो चाहिँ हो ठाकुरथुङ गाउँपालिका र देउमाई नगरपालिकाको सिमाना देउमाई खोला। यहाँ हाइड्रो बन्दैछ लामिस ला झन्डै खाल्डामा बस्यो। यहाँ पर तपाईँहरूले देख्न सक्नुहुँदैछ हाइड्रो बन्दैछ, अप्पर देउमाई हाइड्रो। यहाँ धमाधम काम भइरहेछ। यहाँनिर चाहिँ अलिकति कच्ची छ, फेरि पुल पुग्ने बेलामा खोला पुग्नु, सरी पुल होइन, खोलामा पुग्ने बेलामा पुल बनिन आँट्दैछ यहाँनिर कहाँबाट। अनि त्यसको लागि यहाँनिर चाहिँ कच्ची छ अहिले, पिच गरेको छैन। अब पुल बनाएर गर्ने होला। अब हामी गर्छौँ। होम पाइप छ, सजिलो छ अहिले त, होम पाइप छ नि यत्रो यहाँ बनाएछन् नि। अब हामी देउमाई खोला पनि तर्यौँ। यो चाहिँ हो देउमाई खोला। अब यहाँबाट पर्तेबाट फेरि हामी पिच लाग्छौँ। यहाँ छ बोर्ड, पहिले पर थियो बोर्ड, यहाँ देख्न सक्नुहुन्छ। भिडियोमा देख्छ कि देखिएन, तर त्यहाँ छ। अब हामी फेरि अगाडि लाग्यौँ। तपाईँहरूले देख्न सक्नुहुँदैछ यो चाहिँ हामीहरूको पिचको सबैभन्दा राम्रो बाटो। यति राम्रो छ नि यहाँ। झन् अहिले त हामी उकालो जाँदैछौँ, ओह्रालो आउनु भने त एकदम बबाल छ यो बाटो चाहिँ। यहाँ आज त घाम लागेर देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो राम्रो देखिन्छ। आवाज कस्तो सुनिँदैछ आज, आवाज राम्रो छ कि छैन, मैले माइक चेक नगरेको धेरै भएको छ, यत्तिकै भिडियो बनाउनु सुरु गरेँ। मेरो आवाज सुन्दै हुनुहुन्छ भने यो बाटो चाहिँ एकदम बबाल छ, बबाल। यहाँबाट चाहिँ बबाल भ्यू देखिन्छ। झन् यता हामी उकालो जाँदैछौँ, ओह्रालो आउनु भने त झन् खतरा भ्यू देखिन्छ। तल खोला छ, अनि बाइकको आवाज अलिक ठुलो आएर पनि सुनिएको छैन होला राम्रो। यो ठाउँ चाहिँ धेरै नै राम्रो छ क्या। यति ठाउँ चाहिँ यहाँबाट अलिक पछिसम्म यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ। यता अगाडि दामी छ भ्यू, दामी। लगायत तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी ठ्याक्कै अहिले मङ्गलबारे बजार आइपुग्यौँ। भानुभक्तको उकालोमा छौँ। उता भानुभक्त वडा कार्यालयबाट तिरबाट आयौँ हामी, र उँधोको बजारबाट आयौँ न। यो चाहिँ ठ्याक्कै तपाईँहरूले अहिले देख्न सक्नुहुँदैछ मङ्गलबारे बजार। हामी मङ्गलबारे बजारमा निक्लिँदैनौँ न, निस्क ननिक्लिने नि होइन, ननिक्लिजान्छौँ। अब हामी कति निक्लिने यो मङ्गलबारे बजारमा, निक्लिँदा निक्लिँदा जहिले आएको देखेको बजार के निक्लिनु। अब हामी डाइरेक्ट जान्छौँ। यही हो मङ्गलबारे बजार। चहल पहल छ, राम्रै देखिँदैछ आज। बिहिबार भए पनि यतिको राम्रै चहल पहल देखिँदैछ यहाँ। चोकमा आइपुग्यौँ। अब यहाँबाट उता तेर्सै तेर्सै लागिन्छ। अब आज म मङ्गलबारे नेपालको भिडियो बनाउँदिनँ। के त्यो बिग्रेको बाटोको भिडियो कति बनाउनु, जहिले चाहिँ एउटै बिग्रेको बाटो मात्रै हुन्छ, जहिले चाहिँ एउटै बिग्रेको कति बनाउनु। अब हामीले देखाएर पनि कोही बनिरहेको छैन। धेरैवटा भिडियोमा देखाइसक्यो मङ्गलबारको बिग्रेको बाटो। अब यो मङ्गलबारे बजार जति हेरौँ, त्यहाँबाट अनि जाउँ। अनि एकैचोटि नेपालटार पुगेपछि त्यहाँबाट उता अलिक बाटो राम्रो हुने ठाउँसम्म जाउँ। अनि म एकैचोटि नेपालटार पुगेपछि यता उता ठिकै छ बाटो यतिको। अलिक पर पुगेपछि पो छ त नेपालटार मङ्गलबारे बाटो त। त्यो देख्नु यहाँ कुर्नै नसक्ने छ। अब धुलो उठ्छ भने चाहिँ गाडी अलिअलि पुगिहाल्छ मङ्गलबारे नेपालटार बाटोमा।
मजाले। ल गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ ठ्याक्कै हामी नेपालटार बजार आइपुग्यौँ अहिले। यो हो नेपालटार बजार। यो नेपालटार आमामा धुलो बाफ्रे। यो नेपालटार बजारबाट चाहिँ हामी ठ्याक्कै अहिले हामी आएको बाटो मङ्गलबारबाट आएको हो। अब यहाँ अगाडिबाट उँभो जान्छ राँके हुँदै पाँचथर हुँदै ताप्लेजुङसम्म पुग्ने बाटो त्यहाँबाट छुटिन्छ। यो नेपालटार भन्ने ठाउँबाट चाहिँ मङ्गलबारे हुँदै माङ्सेबुङ गाउँपालिकातिर जाने, गजुनमुखी माङ्सेबुङ जाने यो हामी अहिले आउँदै गरेको बाटो हो। त्यहाँबाट अगाडिबाट हाइवे जाने मेची राजमार्ग हुँदै जाने चाहिँ हामी यहीँ राँके हुँदै पाँचथर फिदिम हुँदै ताप्लेजुङसम्म पुग्छौँ हामी। त्यो बाटोबाट चाहिँ हामी अहिले हामी आएकोबाट चाहिँ माङ्सेबुङ पुगिन्छ हामी। हेलो, के छ मिस? अनि ठ्याक्कै हामी यताबाट आयौँ, यहाँबाट यो उँभो चाहिँ राँके फिदिम ताप्लेजुङ जाने बाटो हो। अब हामी यहाँबाट ओह्रालो लाग्यौँ। हामी अहिले पुवाखोलाभन्दा अलिकति माथितिर छौँ, थोरै माथितिर। अब पुवाखोला पुग्न पुग्न लाग्यौँ। एकदम यताको बाटो त मेची राजमार्गको, यो बाटो त धेरै राम्रो छ, बाटो चाहिँ ठिक्क छ तर बहुत राम्रो छ यो बाटो चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओह्रालो त बबाल छ। हामी अहिले ओह्रालोमा गइरहेको छौँ, दुईजना छौँ, पछाडि मिश्र छ। अब कोसँग जाँदैछ भन्नु होला, मिश्र छ है मेरो पछाडि चाहिँ, मिश्र र म दुईजना जाँदैछौँ। अब एकछिन इलाम निक्लिनु पर्ने छ, इलाममा गएर इलाम निक्लेर अनि त्यस पछाडि हामी आजको फर्स्ट डेको डेस्टिनेसन झापा लाग्नेछौँ। अब इलाममा गएर बाइक सर्भिसिङ गर्नु छ, बाइक सर्भिसिङ गरेर अनि त्यस पछाडि चाहिँ हामी ठ्याक्कसँगले बिस्तारोसँग 2-3 बज्छ होला इलामबाट हिँड्दाखेरि, 2-3 बज्यो भने हामी बिस्तारोसँगले जान्छौँ। हतार छैन आज। आजको हामीहरूको डेस्टिनेसन भनेको झापा मात्रै हो। झापा मात्रै हुँदा हामीहरूलाई कुनै हतार छैन। हामी हतार नगरी बिस्तारो एकदम स्लोमा जान्छौँ। ठिक्क हतार गरेर कसैले जित्नु पनि छैन, केही पनि छैन। अनि एकदम मजाले हामी जान्छौँ। कुदेर कसैलाई जित्नु छैन, यहाँ हतार छैन। छैन नि मिश्र हतार, हामीलाई हतार छैन। मिश्रलाई नै हतार छैन भने चाहिँ मलाई त झन् हतारै छैन आज। बस इलाममा गएर बाइक सर्भिस हानेर चाहिँ बाइक सर्भिस गर्न पाइयो भने चाहिँ सबैभन्दा उत्तम हो कुरा, अरू त त्यस्तै हो। भिडियो हेरिदिनु होला। आज अब झापासम्म के कसरी गइन्छ, यताभन्दा पनि अब अझै इलामबाट उता लागेपछि अझै राम्रो राम्रो भिडियो बनिँदै जानेवाला छ। अब यता त त्यस्तो धेरै छैन, अब उता हामी इलामबाट उता लागेपछि तपाईँहरूले अझ राम्रो राम्रो ठाउँ देख्न सक्नुहुनेछ, नयाँ नयाँ देख्नुभएको छैन भने नदेख्नेहरूको लागि, र प्रायःले देखिसक्नु भएको छ होला हाम्रो यो इलामको बाटो। यो मेची राजमार्ग अन्तर्गत इलाममा पर्छ। यो अहिले हामी इलाममा छौँ। हामी यसैले झापासम्म पुग्छौँ मेची राजमार्ग। आज हामी मेची राजमार्गबाटै जाने, वैकल्पिक बाटो यता मङ्गलबारे हुँदै बेलासे शीतली हुँदैको बाटो जाँदा पनि पुगिन्थ्यो। हामी त्यता नगई हामी हाइवेबाटै जाने, हाइवे नै सहज छ अहिले त। उता त धुलो धुलो सब धुलो छ अहिले। भरे पानी पऱ्यो भने आजकल टुङ्गो छैन, खासै पानी पऱ्यो भने पनि तनाव हुन्छ। अनि त्यस्तो हुँदा हामी चाहिँ हाइवेबाटै जाने। हाइवेमा त कम्तीमा पानी पऱ्यो भने पनि रेनकोटहरू त छ, तर पनि धुलै परिहाल्यो भने पनि बस्ने ठाउँ हुन्छ, पानी परे पनि हिँड्नलाई सहज हुन्छ। अब तल त पानी पऱ्यो भने त सक्यो त, अनि हिँड्न त गाह्रो हुन्छ हिँड्नलाई। त्यही भएर हामी चाहिँ अहिले मेची राजमार्गबाटै जाने भनेर त्यतैबाट जाँदैछौँ। हामी यही बाटो जान्छौँ, अब बिस्तारै जान्छौँ। अब एकछिन कन्याम निक्लिनै पऱ्यो, कन्याम निक्लेर अनि अरू कहाँ कहाँ निक्लिन्छौँ बस्दै गर्दै जान्छौँ, थाहा छैन। त्यत्रो छिटो जाँदैनौँ, बिस्तारै जान्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी ठ्याक्कै पुवाखोला पुलमा आइपुग्यौँ। पुवाखोला पुल हो यो। हामी अब यहाँ एकछिन बस्छौँ, अब यहाँबाट बसेर अनि फेरि हामी जान्छौँ। ठ्याक्कै पुवाखोला पुल हो यो चाहिँ। यहाँबाट अगाडि पुवाखोला बजार छ। अहिले लोवरली मिश्र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पुवाखोला बजार। मिश्र एकछिन झोला मिलाउँछ अरे यहाँ, मिलाइहाल छिटो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पुवाखोलाको पुल। ठ्याक्कै हामी दुबीडाँडे बजारमा आइपुगेको छौँ। ल अगाडि मैले चाहिँ सकिनँ। ठ्याक्कै बिउनाटे बजार एकदम अलिक चापाचाप हुन्छ बिउनाटे बजार चाहिँ सधैँ। यता नामसालिङतिरबाट आउने, सुम्बेक सोलुबुङतिरबाट आउने गाडीहरू सब यहीँ बस्छ नि त्यसो हुँदा यहाँ चाहिँ अलिक भिडभाडै हुन्छ सधैँ प्रायः, भिडभाड भिडभाड जस्तै देखिन्छ यहाँ चाहिँ। सक्नुहुन्छ तपाईँहरूले चढाउने यो डबल क्याब गाडी नै भन्छ होला हौ, धेरै डबल क्याब गाडी हुन्छन् यो चाहिँ। तर सामान पनि लिएर जाने अनि मान्छे पनि लाने खालको त्यस्तो गाडीहरू हुन्छ यहाँ चाहिँ। अब यहाँभन्दा अगाडि हामी मेरो बाइक सर्भिसिङ गर्ने यहाँभन्दा अलिक अगाडि लग्छौँ। अब यहाँभन्दा अलिक अगाडि छ। खाएको भनेको चाहिँ
यहाँनिर यो यसरी घाटो उठेको हुन्छ क्या।
ए यो भर्नु के गर्छ यो गर्नु चाहिँ अब?
यहाँ अर्को माल भर्छ होइन,
ब्यारिङ त छैन नि गएको, हेर्नु हेर्नु
ब्यारिङ गएको छैन, ब्यारिङ चाहिँ गएको छ फेरि। यो चाहिँ यो बैसाखीतिर दुई ब्यारिङ गएको।
यो चाहिँ गएको छ। ए हो ल त्यो। अनि अरू त के गर्नु पर्ला र हौ यसपालि? लु हेरौँ यहाँ गाई बिजोग हब गरेर उस्तै छ यहाँ। लास्ट समस्या चाहिँ हब गराएको बनाइदियो। अनि अब अरू त सर्भिसिङ त सधैँको सधैँ थियो। बसन्ती यस्तो हालतमा छ। अब यहाँ इलाम आइपुगेर इलाम आइपुग्यो, मरेर ल्याइपुर्यायो यो इलाम पनि। अब यो खोलेर लेथ लगेर लेथमा लगे पछाडि अनि बनाएर जानुपर्ने। मिस्टर ढिलो हुने भयो त अनि आज त। अब एकछिन नै यो खोलिसकेर लानुहोस् अनि बसौँला, चिया खानुपर्छ नि ल। टाइम लागिहाल्ने भयो, यति त टाइम लाग्थ्यो नि त। हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ बिजोग भयो, यी थप खाएछ क्या लास्टै धेरै। अब अरू पनि सर्भिसिङहरू गर्नुपर्छ। ल अब एकछिन पछाडि भेटौँ। नम्बर प्लेट पनि आज नयाँ लेखिँदैछ, नम्बर प्लेट पनि नयाँ आउँछ, गाडी आज चिडिक्क भएर जान्छ।
झरिसक्यो त, झरि अर्काडी गर्न अब झरिसकेको छ हौ,
टेक्नोलोजी
झरिसकिरहेको छ, एकदम देखेको यहाँ मैले देखिरहेको छु। टेक्नोलोजी भइरहेको छ कि अर्काडी हाल्दा अब उतापट्टि यतापट्टि हौ, उल्टो भयो। तैँले गरेको थियो जस्ट अपोजिट गर्न हो, त्यहाँ गर्न उता यतापट्टि हो, त्यतापट्टि हो क्या,
टायर खोल्ने आइडिया यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् कस्तो दामी छ टायर खोल्ने आइडिया।
यहाँ अर्कापट्टिको अपोजिट साइडमा। अँ हो त्यता
टेक्नोलोजी कस्तो छ यहाँ, नेपालीको बुद्धि यहाँ हेर्नु कस्तो छ। यी 220 को डबल स्ट्यान्डले FZ V2 को टायर खोलाइ।
टेक्नोलोजी।
यहाँ देख्न सक्नुहुन्छ बाइकको हालत यस्तो छ, बनाइदिनु हुँदैछ। यहाँ हामी चाहिँ यहाँ बसिरहेको छौँ, ठ्याक्कै यहाँ छौँ हामी चाहिँ। बाफ रे बाफ। लु अब हामी चाहिँ बजार घुम्न लागेको। अब यहाँभन्दा पछाडि बजार घुमेर अनि आएर ऊ परकोमा मैले फेरि नम्बर प्लेट लेख्न दिएको छु यो पसलमा। नम्बर प्लेट लेखेर
यहाँ होइन, उपर गएर भन्न नम्बर प्लेट लेख्ने पसलमा।
होइन ऊ पर हो यो नम्बर प्लेट। तपाईँहरूलाई पनि नम्बर प्लेट लेख्न चाहियो भने यमराजले आएर हान्यो भने त सक्छ त, यत्रो यमराज आउँदैछ। मेरो नम्बर प्लेट लगभग लगभग रेडी भइसक्यो होला यहाँ। भयो दाइ लगभग।
दाइ, तपाईँको च्यानलको नाम के छ?
गाउँको कथा, गाउँको कथा।
गाउँको कथा।
सब्सक्राइब हानिदेऊ ल भरे, ल भरे भोलि आउँछ ल युट्युबमा।
हाम्रो पनि हाल्नु युट्युबमा
गाउँको कथा छ ल, सब्सक्राइब जुनबाट सर्च गरे पनि हुन्छ,
नेपालीमा इङ्ग्लिसमा।
च्यानल सब्सक्राइब गर।
सब्सक्राइब गरिदेऊ ल त्यो च्यानल गाउँको कथा ल।
दाइ, कति छ सब्सक्राइबर तपाईँको?
6000 छ। छैन त के छाप्नु नि। यहाँ देख्न सक्नुहुन्छ रेडी, अलमोस्ट रेडी भइसक्यो दुइटै।
गाउँको।
देख्न सक्नुहुन्छ यहाँ फाइनल युनिक नम्बर भएको नम्बर प्लेट यहाँ देख्न सक्नुहुन्छ। 31, जस्ट 31 मात्रै छ, मे 10 31।
छुत्रै हुनु पऱ्यो नि त नयाँले गरेको।
ल ल भाइ सब्सक्राइब हानिदिउ ल। दाइ तपाईँ पनि सब्सक्राइब हानिदिनु ल। ल यहाँ भएको सबैजनाले सब्सक्राइब हानिदिनु होला होइन। भरे एक एकवटा कमेन्ट छोडिदिनु होला। हजुर नलानु, म आने आएर पैसा पनि दिन्थेँ नि त यो। ल त्यो ठ्याक्कै धोबी धारा, ए धोबी धारा नै हो नि होइन, धोबी धारा, ठ्याक्कै धोबी धारा। यहाँबाट यता हामी इलाम चोक बजार छिर्छौँ, यहाँबाट यता झापा जान डाइरेक्ट जाने बाटो चाहिँ यहाँबाट यता हो। यो देख्न सक्नुहुन्छ तपाईँहरूले, ठ्याक्कै धोबी धारा। यहाँनिर हामी अहिले हिँड्दै हिँड्दै जाँदैछौँ, दुईजना लफर लफर हिँड्दै हिँड्दै यो बिच बाटोमा, यो तातो घाममा हिँड्ने मिश्रमा मात्रै होला यहाँ होइन, अरू कोही छैन यो बिच बाटोमा मोबाइल तेर्स्याएर हिँड्ने चाहिँ मिश्र र म मात्रै हो यहाँ।
कोही छैन।
अब हामी यता लाग्यौँ। मिश्रले कहाँ लिएर गएको अरे यो
बाइकलाई हामीले बिएनसी पुर्याएर,
बाइकलाई बिएनसी, बाइकलाई साँच्चै नै बिएनसीमा राखेर हस्पिटल राखेर अनि हामी यो पुरा पब्लिक प्लेसमा चाहिँ फोन ठड्याएर हिँड्दैछौँ।
बाइकलाई बिएनसीमा राखेर
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरा एकदम भिडभाड पब्लिक प्लेसमा फोन ठड्याएर हिँड्दाखेरि त अप्ठ्यारो पो लाग्दो रहेछ त हौ। कहाँबाट हो मिश्र जाने ठाउँ?
यहाँ बसेर जाने।
अब तैँले त देखेको छैनस् होला।
फोन गर्नुपर्छ।
अब मिश्र बेइज्जत, मेरो चाहिँ बेइज्जत हुने आज जाँदा।
तेरो कहाँ बेइज्जत हुन्छ?
मिश्रलाई बेइज्जत गरिसक्यो मेरो।
राम्रा राम्रा मान्छे बजाउँछ नि, बिहे हुन सक्छ, बेइज्जत हुँदैन,
त्यो भयो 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 मिश्र, त्यस्तो गर्नु हुँदैन भाइ बहिनीहरूलाई, त्यसरी हुँदैन है मिश्र, जे पाए त्यही अपराध नबोल।
बेइज्जत हुँदैन, बिहे हुन सक्छ तेरो।
हुँदैन मेरो बिहे, यहाँ इलामको यताका मान्छेसँग मेरो बिहे हुँदैन।
कहाँबाट ल्याउँछस् त? उता सुदूरपश्चिमदेखि हुम्ला सुम्ला कर्णाली जानुपर्छ।
अब भोलि जाँदाखेरि अब पर्सि भेट भइहाल्छ, अनि उतैबाट चिनजान गरौँला न। लगभग अब लास्टमा फाइनल हुँदैछ यो ब्यारिङहरूलाई। यहाँ सबै थोक काम सकेर अब फिटिङको लागि दुइटै ब्यारिङ गएको रहेछ।
भाइ म पनि आउँछु भ्लगमा,
हजुर आउनुहुन्छ तपाईँ पनि?
यत्तिको त हुनु पऱ्यो नि। आज मैले युट्युब रातभरि हेर्ने भयो।
भोलि मात्रै आउँछ, आज भ्याइँदैन पुगेर, भोलि बेलुका मात्रै अपलोड हुन्छ ल। आज त एडिट गर्नु पऱ्यो, के पऱ्यो, अनि भोलि मात्रै हुन्छ। लास्टमा चाहिँ यतिकै बिजोग भएर बसिरहेको छ गाडी। नम्बर प्लेट चाहिँ नयाँ आइसक्यो है, यहाँ नम्बर प्लेट चाहिँ नयाँ आइसक्यो।
गुरुले रड्डी गऱ्यो नि त आज,
त्यही त, अनि म त फिक्स हुन्छ होला भनेको तल अब फेरि डबल उहाँ पनि देखाउनु पर्ने भयो क्या, समस्या चाहिँ नि
त्यहाँ आयो भने त फेरि
हो। नभए त अब यहाँ सकेपछि त खोलिरहनु पर्ने थिएन नि त।
मलाई थाहै थिएन, मलाई त थाहै थिएन हौ। त्यहाँ माथि गएको त मान्छे नै छैन भन्छ।
मिस्त्री रहेन रहेछ त्यहाँको चाहिँ, त्यही त हो नि,
भ्याइदिइहाल्यो नि आज
हो नि। नभए त यही मात्रै फेर्दा त अघि सकिहालिन्थ्यो नि। काम त दिन्छ नि होइन अहिले त।
मजाले।
ल मलाई आज बिर्तामोड पुग्न मात्रै काम दिन्छ कि अरू पनि कुद्न काम दिन्छ?
तपाईँलाई यो नबिग्रिन्जेलसम्म चाहिँ काम दिन्छु,
ब्रेक सुल नभए त गएको गइ गर्छ हौ, यस्तो घोटे अवस्थामा आएको रे। ब्रेक सुल कति जान्छ जान्छ, अनि त्यो रबर त केही भएको छैन नि, काम दिन्छ होला होइन रबर त।
दिइहाल्छ। दिएन भने अब यो खोल्नै पर्छ होला।
फेरि खोल्नै पर्छ होइन।
तपाईँ झापा माया लगेर खोल्नै हुन्छ होइन। त्यस्तो भए चाहिँ यसले
ल हेर्नु है गाइज, अब फिटिङ हुँदैछ सामान मजाले। ल अब कहाँ छ युट्युब?
यता अलिक हान्नु न हामीले।
बस अब एकजना उहाँको सब्सक्राइब हान्दैछु म आफै गाइज, यहाँ हेर्नुहोस् अहिलेको अहिले एकजनाको।
नयाँ सब्सक्राइबर।
ल ठ्याक्कै यहाँ आयो। ल भयो, ल भरे भोलि भिडियो आउँछ ल तपाईँको। अब यहाँ हेर्न सक्नुहुन्छ अब मेरो बाइक लगभग लगभग फाइनल भइसकेको छ। अब यसलाई वास गरेर चिडीको बनाएर बसन्तीलाई, अनि त्यहाँबाट हामी लागेको कहीँ नरोकी, अनि त्यहाँबाट जाने। यहाँ हुनुहुन्छ हामीहरूको बाइकलाई बनाइदिने, यहाँ अर्को उहाँ हुनुहुन्छ। तपाईँहरूलाई कसैको बाइक केही भए यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। Ronik auto parts and workshop, Ilam 6 Dhobidhara. सम्पर्क नम्बर पो अलिक क्लियर रहेनछ, यहाँ देख्न सक्नुहुन्छ। यो सम्पर्क नम्बर मैले यहाँ राखिदिएको छु। तपाईँहरूलाई काहीँ कतै काहीँ कुनै ठाउँमा पनि इलाम वरिपरि बाइक बिग्रियो भने यो नम्बरमा सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई छिटोभन्दा छिटो सेवा सुविधा पाउन सक्नुहुन्छ तपाईँहरूले। बिलिङको काम हुँदैछ यहाँ
1100 रुपिस।
ठ्याक्कै।
मलाई यो ब्रेक सु होइन, ब्रेक सु स्प्रिङ 6202
ल ओके
नोजल हाल्नु, तपाईँको एउटा नोजल चाहिँ हाल्नु।
ल गाइज, अब हामीले चाहिँ इलाममा बाइकहरू बनायौँ। सब बाइकलाई चिटिक्क बनाएर अहिले आवाजहरू कहीँ केही पनि आएको छैन। बाइक बनाइसक्यौँ। बाइक बनाइसकेर हामी अहिले त्यहाँ दाईहरूसँग एकछिन गफ गफ गरेर राम्रो रेस्पोन्स दिनुभयो, राम्ररी गाडी बनाइदिनु भयो। तपाईँहरूले अगाडि देखि पनि सक्नुभयो होला, राम्ररी बनाइदिनु भयो, सब काम गरिदिनु भयो, सरसल्लाह दिनुभयो, यस्तो छ यस्तो भएको छ भनेर। अनि त्यस पछाडि हामी अहिले लाग्दैछौँ। अहिले हामी अब इलामबाट ओह्रालो लागिसक्यौँ। अब हामी खाजा चाहिँ इलामै खाने विचार थियो अघिको, तर अलिक ढिलो भयो, बाइक बनाउन अलिक टाइम लाग्यो, अलिक भिडभाड रहेछ, बाइक बनाउन अलिक टाइम लाग्यो। त्यस हुँदाखेरि हामी अहिले लगभग माई खोला पुगेर मात्रै खाजा खाने हो कि भन्ने कुरा हुँदैछ। यहाँ माई खोलै पुगेर खाजा खाइन्छ होला हामी, माई खोलाभन्दा अगाडि खाजा नखाने कुरा भयो। अब टक्क माई खोला पुगिन्छ, माई खोला पुगेर खाजा खाइन्छ। अनि माई खोलाबाट चाहिँ हामी एकैचोटि कन्यामभन्दा अगाडि कहीँ पनि हामी रोक्छौँ न, ढिलो हुन्छ पुग्नलाई। अब यहाँ धेरै टाइम लाग्यो क्या, यहाँ टाइम नलागेको थियो भने हामी अरूतिर पनि बस्दै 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 जान्थ्यौँ। इलाममा धेरै टाइम लाग्यो बाइक बनाउन, भिडभाड रहेछ। मेरो त खासै धेरै काम होइन, तर पनि भिडभाड रहेछ। अनि अब ल्याइरहेको ठाउँमा ल्याउनु पऱ्यो गाडी बनाउन पनि, त्यही हुँदाखेरि अलिक टाइम लाग्यो। अब हामी जाँदैछौँ। यो बाटो चाहिँ एकदम बबाल छ, यो यति ठाउँ चाहिँ कस्तो बबाल छ तपाईँहरूले पनि देख्न पनि सक्नुहुन्छ। लास्टै बबाल छ यो बाटो चाहिँ, यो ओह्रालो चाहिँ बबाल छ, जति कुदै पनि हुन्छ यो बाटो चाहिँ, एकदम ग्रेड मिलेको सबै थोक दामी छ यो बाटो चाहिँ। अनि अर्को तपाईँहरूलाई एउटा कुरा सुनाउँछु, दुला दाईलाई देख्छु आज। दुला दाईसँग फोटो खिच्ने ठुलो रहर थियो, कुरा भएन, सायदै पछाडि आउनु हुँदैछ होला। सुरक्षा दिदी, दुला दाई, बेबो लगायत उहाँहरूको टिम सन्दकपुरबाट फर्किँदै रहेछ। फर्किने क्रममा दुला दाईलाई चाहिँ च्यास्स देखेको थियौँ, दाईलाई बोलाएको हात उठाउनु भयो, त्यहाँबाट भेट त भएन। अब सायद भेट हुन्छ कि हेरौँ। अब हामी जाँदै गर्छौँ, उहाँहरू पछाडि हुनुहुन्छ, उहाँहरू यता चोक बजारतिर निक्लिनु भयो, हामी चोकतिर आयौँ न, उहाँहरू चोक बजारतिर आउनुभयो। दुला दाई गाडी लिन जानुहुँदैछ त्यहाँबाट, उहाँहरू पछि आउनुहुन्छ कि भेट हुन्छ कि आश गरौँ, भेट हुन्छ भन्ने आश छ, एकचोटि भेट भयो हुन्थ्यो भन्ने हो। भेट हुन्छ कि अब भेट भयो भने चाहिँ तपाईँहरूले देख्न सकिहाल्नुहुन्छ। भेट भएन भने पनि दुला दाईलाई लाइभ चाहिँ मैले देखेँ आज इलाममा। मैले चाहिँ बाइक बनाएको ठाउँनिर अब भिडियो गर्न पाइनँ, लगभग त्यहाँनिर चाहिँ दुला दाईलाई मैले देखेँ। अब हामी लगभग गोलाखर्क भन्ज्याङ आइपुग्न आँट्यौँ। अब गोलाखर्क भन्ज्याङ गरिन्छ, गोलाखर्क भन्ज्याङ कटेपछि चाहिँ अनि त्यहाँबाट एकैचोटि माई खोला। हामी दुला दाईहरूलाई सायद भेट्छौँ होला, लगभग भेट्छौँ भन्ने आश लागेको छ। उहाँहरू पछाडि हुनुहुन्छ नि त, हामीले कन्फर्म भेटिहाल्यौँ। अब अगाडि गइसक्नु भयो भने चाहिँ झन् अब हामी माई खोला बसेर पनि जाँदा त हामीले भेट्छौँ न। अब दाईहरू पछाडि हुनुहुँदो रहेछ भने चाहिँ लगभग हामीले भेटिन्छ बाटामा, रोकेरै भए पनि एकचोटि मिटअप हान्नु छ। दुला दाई आउनुभएको यहाँ यत्रो सन्दकपुर पुगेर फर्किनु भएको रहेछ, उहाँहरूको टिमै रहेछ। पेबो सुरक्षाहरू चाहिँ बाइकमा, दुला दाई चाहिँ गाडीमा हुनुहुन्छ। सुरक्षाको हजुरआमा लिएर दुला दाई चाहिँ गाडीमा हुनुहुन्छ, अरू उहाँहरूको अरू टिम चाहिँ सबैजना बाइकमा, अघि बाइकमा देखेको सब एक्सप्रेसमा हुनुहुन्छ। सबजनालाई हामीले देख्दा त देख्यौँ अघि, तर रोक्ने कुरा भएन। अब बाइकमा आउनुभएको सबैजना, जताबाट त रोक्न पनि मिलेन। अनि हामीले त्यतिकै छोड्यौँ। अघि फेरि दुला दाईलाई पनि यता फर्किनु हुँदो रहेछ, गाडी वासमा हाल्नु भएको रहेछ नि, वास गरेर फर्किँदाखेरि दुला दाईलाई पनि देख्न चाहिँ, तर अब जताबाट त रोक्नु पनि भएन। यसो हात फर्काएको, हात फर्काउनु भयो, गइहाल्नु भयो। बस्नुभएको छ भने त यसो एकचोटि एउटा फोटो समेत खिच्न पाएको भए पनि हुन्थ्यो भन्ने भएको थियो। हेरौँ अब कस्तो हुन्छ, भेट्न लेखेको छ भने त लगभग भेटिन्छ कि छैन भने पनि ठिकै छ। देखियो लाइभमा, लाइभ देखियो एकचोटि भए पनि। हामी अहिले गोलाखर्क भन्ज्याङ आइपुग्यौँ। ठ्याक्कै यो चाहिँ गोलाखर्क भन्ज्याङ हो। यहाँबाट यता एयरपोर्ट जान्छ, यहाँबाट इलामको एयरपोर्ट जाने बाटो यहाँबाट यता हो। यहाँबाट अब हामी मेची राजमार्गै राजमार्ग अगाडि गोलाखर्क भन्ज्याङको बोर्ड देख्न सक्नुहुन्छ, भित्र रहेछ, देख्नुभयो भने पनि, छैन भने पनि त्यस्तै छ है। गोलाखर्क भन्ज्याङको ल हामी गोलाखर्क भन्ज्याङ कट्यौँ। अब एकैचोटि हामी भेट हुन्छौँ माइखोलामा। गाइज अब हामी माइखोला आइपुग्न आँट्थ्यो। माइखोला मास्तिरको बाटो यहाँ हेर्नु न, यस्तो बिजोग छ, यस्तो बिजोग छ। त्यही पनि अगाडि कार लाग्यो, ढुङ्गै ढुङ्गा छन्, कति जितेर जानु उफ्रिन्छ मात्रै गाडी।
लास्ट बिजोग थियो माइखोलामा त्यो खतरनाक, अस्तिभन्दा अलिक चाहिँ सजिलो बनाएछ। अस्ति गाडी नै पर्खिनु पर्छ, अहिले त गाडी त पर्खिनु पर्दैन। धुलो पनि अलिक कम्ती उड्ने भएछ है अहिले, गान्द्रेङ मात्रै धेर छ, धुलो पनि अलिक कम्ती उड्ने भएछ। आइ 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 अब हामी माइखोला आइपुग्यो, लगभग लगभग माइखोला। ल अब हामी माइखोला यहाँ बाहिर देख्न सक्नुहुन्छ तपाईँहरूले, माइखोला बजार एकदम सानो खोलाको किनारमा बसेको चिडिक्क परेको बजार माइखोला बजार, च्याट्ट परेको बजार माइखोला बजार तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब हामी यहीँ खाजा खाएर अनि त्यहाँबाट फेरि निक्लन्छौँ। अब हामी यहाँ खाजा खान यहाँ निक्लन्छौँ, खाजा खान्छौँ गर्छौँ, एउटा च्याट्ट बनाएर अनि लाग्छौँ। हस् अब माइखोला कटौँ। यही हो माइखोलाको पुल, यो अस्ति बिग्रिएर मर्मत भएछ। जय माइखोला। अब हामी माइखोला कट्यो। अब हामी यहाँ माथि गएर एक ठाउँमा कहाँ हुन्छ खाजा खान निक्लन्छौँ च्याट्टसँगले। गाइस हाम्रो माइखोलामा खाजा आइपुग्यो है। खाजा सेट यता फेन्टा चिसो छ, यहाँ म थुक्पा मिश्र चना अन्डामा छ। अब हामी खाजा खाएर निक्लिन्छौँ। अब के साह्रो गर्मी हो मिश्र, तर आज त शीतल छ नि, अहिले त अलिक शीतल भएको छ। मिश्र यहाँ आउँदैछ। अब खाजा खाउँ अनि जाउँ। ल अब खाजा ल्याउँ, हामी खाजा खाइसकेपछि फेरि भेट्छौँ तपाईँहरूसँग। खाजा खाइसकेपछि अनि त्यहाँबाट चाहिँ निक्लिन्छौँ हामी डाइरेक्टली। अब चाहिँ हामीले माइखोलामा खाजासाजा खाइसक्यो। खाजा खाएर अब ढिलो भयो, 3 3:30 भन्दा धेरै भइसकेछ। अब चाहिँ हामी लागिन्छ। अब यहाँबाट उता चाहिँ कहीँ नरोकी एकैचोटि तपाईँहरूसँग कन्याममा बिचमा कहाँ रोको कहाँ बस्यो ढिलो हुने भयो। अब त यहाँबाट उता पनि बस्दै बस्दै गयो भने त नपुगिने रहेछ आज। अब बिर्तामोड पनि, अब बिर्तामोड पुग्नुको लागि त अलिक हतार गर्नु पऱ्यो। 3:30 4 बज्न आँटिसक्यो यहीँ। अब हामी यहाँबाट तपाईँहरूलाई एकैचोटि कन्या पुगेपछि ल बिचमा भिडियो नबनाउने। अब यहाँबाट उता अनएक्सपेक्टेड मिट विथ यहाँ देख्न सक्नुहुन्छ दुला दाई, भिक्षेन दाई, पछ्याउँदै पछ्याउँदै आएको तपाईँलाई परबाट। अघि इलाममा पनि बोलाएको थिएँ तपाईँलाई, पछ्याउँदै पछ्याउँदै आएको। फोटो खिचौँ न ल, फेरि फेरि भेट्न। सुरक्षा दिदीहरू कहाँ हुनुहुन्छ? आउनुहुन्छ? ल दाइ हस्, ल हस्। दाइको गाडी देख्न सक्नुहुन्छ यहाँ, दाइसँग भेट गरिवरी हामी देख्न सक्नुहुन्छ गाडी कस्तो बवाल छ। हामी ठ्याक्कै अहिले चाहिँ फिक्कल बजार आइपुग्यौँ। बिचमा दुला दाईसँग भेट भयो, 3 घरैपट्टि लगभग 3 घरैमै दुला दाईसँग भेट भयो। दुला दाईसँग फोटो खिच्यौँ। फोटो खिचेर पछाडि एउटा सर्ट भिडियो एकछिन बनायौँ, एउटा भिडियो बनायौँ, एउटा भिडियो बनाउनु दिनुभयो। अनि त्यस पछाडि हामी सरर आएको। अहिले हामी ठ्याक्कै फिक्कल बजारमा छौँ। फिक्कल आइपुग्यौँ। अब हामी आज बजार रहेछ कि के हो, अलिक भिडभिड छ त। अनि ठ्याक्कै फिक्कल आइपुग्यौँ। अहिले हामी छौँ। अब कन्याम जाने, कन्याम गएर एकछिन बस्ने, अनि त्यस पछाडि जाने फेरि। सुरक्षा दिदीहरूको टिम पनि आउँदैछ अरे उताबाट पछाडि, सायद भेट हुन्छ कि फेरि। गइ भयो सुरक्षाहरूसँग। दुला दाईसँग भेट्ने रहर थियो। अघि इलामदेखि नै पछ्याउँदै पछ्याउँदै आएको, बाह्र गोलाई मुनतिर लगभग 12 गोलाई सुरु हुँदाखेरि दाईसँग देख्यो, एउटा ट्रिफरसँग लाई ओभरटेक गर्न आँट्नु हुँदै थियो। त्यस पछाडि दाईलाई देख्यो, त्यहाँबाट 12 गोलाई पछ्याउँदै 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 आएको। पछ्याउँदै पछ्याउँदै आउँदा दाईले पछ्याएको जस्तो लागेको छ र रोकिदिनु भयो। अनि रोकिदिएर साइड दिन खोज्नुभयो, रोकिदिनु भन्दा पनि साइड दिन खोज्नुभयो। अनि दाई ए फोटो खिच्छु न भनेको ओर्दिहालिदिनु भयो। लास्टै हम्मल हुनुहुँदो रहेछ मान्छे, एकचोटि त्यति भनिसक्दाखेरि रोकिदिइहाल्नुभयो, रोक्नुभयो। अनि रोके पछाडि फोटो खिच्यौँ, भिडियो बनायौँ। अनि त्यस पछाडि दाई अगाडि जानुभयो। हामी सायद हामीहरूले पछ्याएको देखेरै स्लो गरिदिनु भएको होला गाडी, अघिदेखि नै निकै स्लो कुदाउनु रहेछ। नभए त्यस्तो खतरा गाडी कहाँ यति स्लो कुद्छ। अहिले हुनुहुन्न, यत्रो अगाडि अहिले कहाँ पुगिसक्नुभयो, हुनुहुन्न। अघि सायद हामीहरूले पछ्याएको देखेरै पनि यसो गरिदिन सक्नुभएको हुन्छ। नभए त हेर्नु न अहिले हुनुहुन्न कहीँ। अब म हेर्दै हेर्दै हिँड्दैछु, याद गर्दै गर्दै कहीँ हुनुहुन्छ कि गाडी कहीँ रोकेको छ कि भनेर, गाडी कहीँ रोकेको पनि छैन। अनि दाइ पनि हुनुहुन्न। अनि गर्दा त हामीहरूलाई अघि सायदै हामीहरूकै लागि हामीहरूले पछ्याएको चाहिँ म 12 गोलाइमा पेलेर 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 आएको थिएँ।
पक्कै पनि काहीँ न काहीँ त भेटिन्छ भनेरै आएको थिएँ। फाइनल्ली भेट पनि भयो। अघि इलाममै देखेको हो क्या, सुरुमा चाहिँ इलाममै देखेको। अब इलाममा यता हामी चोक बजार छिरिएन, त्यस्तो हुँदा दाइहरू चोक बजार छिरेर आउनु भएछ, हामी चोक बजार छिरेनौँ। अनि बाटामा त पक्कै भेटिन्छ होला भन्ने आश थियो, ठ्याक्कै भेट पनि भयो। फाइनली ड्रिम्स कम ट्रु भन्छ नि, एउटा सपनै थियो क्या। दुला दाईलाई फलो गरिरहन्थेँ सधैँ, कहाँ कता के हो भनेर फलो गरिरहन्थेँ। ठ्याक्कै आज भेट पनि भयो, सपना साकार भयो आज। ऊ यहाँ पर देख्न सक्नुहुन्छ तपाईँहरूले दुला दाईको गाडी, ऊ त्यहाँ यहाँनिर जाँदैछ। फेरि भेट्यो दाई, फ्रेन्डहरूसँग फोटो खिच्दै भेट गर्दै जानुहुँदैछ जस्तो छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ दाईको रेन्जर गाडी, RNGR ranger. बवाल छ, हेर्नु न पछाडि दुईवटा साइलेन्सर चाहिँ साउन्ड यस्तो बवाल छ नि। यहाँ अगाडि अर्को बुलेटको साउन्डले गर्दा तपाईँहरूले सुन्नुभएको छैन होला, यस्तो सोलिड साउन्ड छ नि, क्या बवाल छ गाडीको साउन्ड। हेर्नु न कस्तोमा हेर्नु न, ए उता कस्तो बवाल छ। पछि पछि छौँ हामी, पछ्याउँदै पछ्याउँदै जाने हो। गाइज अब हामी लगभग कन्याम आइपुग्यौँ। कन्याम अहिले सिँगारिएर अर्कै भएको रहेछ क्या, अस्ति मैले एउटा फोटोमा देखेको थिएँ। कन्याम अहिले सिँगारिएर यहाँ अगाडि थोरै तपाईँहरूले देख्न सक्नुहुँदैछ होला। अगाडि दुला दाईको गाडी यत्तिकै हामी सँगसँगै सँगसँगै छ। यो अगाडि ट्रकले गर्दाखेरि पास हुनै दिएको छैन। अब हामी पनि जितेर जान भएन। तपाईँहरूलाई अब स्वर्गको एक टुक्रा इलामको कन्याम तपाईँहरू सामु यहाँ देख्न सक्नुहुन्छ। अब सिँगारिएको इलाम, सिँगारिएको कन्याम, स्वर्गको एक टुक्राभन्दा कम छैन हाम्रो इलाम कन्याम। या साउन्ड खायो त अनि त्यस तपाईँको लागि कन्याम, निश्चित कन्याम देख्न सक्नुहुन्छ तपाईँहरूले। क्या बवाल भएको छ कन्याम अहिले देख्न सक्नुहुन्छ। भित्ता सबै सिँगारेर सब सिडिक्क बनाएको छ। अब हामी आइपुग्यौँ कन्याम। तर कुहिरो लागेको रहेछ मिश्र यार, कुहिरो लागेको रहेछ लास्ट, कुहिरो त बवाल लागेको रहेछ त। यहाँ देख्न सक्नुहुन्छ कन्याम। यहाँ फोटो खिचौँ, यहीँ फोटो खिचौँ। कस्तो भएर स्टोरी सिस्टोरी हाल्न फोटो खिच्नु पर्दैन, जाउँ न त त्यसो भए। ल ल ल ल, यो कन्याम। ए ल, अब हामी जाँदैछौँ कन्याम। आज कन्याम निक्ल्यौँ न हामी, कन्याम ननिक्ली डाइरेक्ट हामी जाँदैछौँ। चिया खाउँ ल, चिया खाउँ कि तलै खानु? अनि यहाँ दुई ठाउँ खाँदा चाहिँ अघि खिचेको थियो मुला भन्यो भने चिया खाँदा हुन्थ्यो नि त। जाउँ ल त्यसो भए। हो नि, त्यति मात्रै पो बनाएको रहेछ त कन्याम त, त्यति मात्रै पो कलर लगाएको छ कि यता लगाएको छ? यता छ होला सायदै। अच्छा कन्याम त जहिले चिसो यार, त्यता त्यस्तो तातो भएको, यता त अघि चिसो भइसक्यो त हो। यहाँ यस्तो हुसे छ अब। धन्न दुला दाइसँग भेट्नु लेखेको रहेछ, के के गर्दैन गरेर।
हो हिँडाउँथेँ आज, अनि दुला दाइसँग भेट हुँदो थिएन। हो आमा हेरेर अब यो तल भरे गर्मी अहिले यस्तो छ भन्दा हाम्रो इलाम अब झापा पुगेपछि गर्मीले मार्छ यार। अब हामी 31 किलोमिटरमा बुधबारे पुग्छौँ होइन, बुधबारे भन्दा कति 7-8 किलोमिटर होला जोरकलश उँभो। हेर त अब लगभग हामी 22-23 किलोमिटरमा उफापात गर्मीमा पुग्छौँ। अहिले यस्तो छ हामीहरूको इलाम। अब 22-23 किलोमिटरमा मौसमै अर्कै चेन्ज हुन्छ क्या यो। हेर त आमामा, पिचिज कन्याम फर you. तपाईँहरूले देख्न सक्नुहुन्छ उपरि हरकटे बजार, हामी हरकटे बजारमा आइपुग्यौँ अब ठ्याक्कैसँगले। ऊ माथि बाख्रा रहेछ हौ। यो हरकटे बजार मलाई चाहिँ म चाहिँ भन्छु यो इलामको चोर बजार। यहाँ चाहिँ इलामको चोर बजार है मैले दिएको नाम चाहिँ। यहाँ सब्जी चाहिँ भनेपछि तपाईँले इलाममा पाउने जुनसुकै तवरको सब्जी, जुनसुकै किसिमको सब्जी पाउनुहुन्छ। अहिले बाटो निर्माण भइरहेको छ, सायद त्यसले गर्दाखेरि उँधो छैन होला। अस्ति म आउँदा पनि खासै त्यत्रो धेरै थिएन। र चाहिँ यो ठाउँमा चाहिँ साह्रै धेरै सब्जी पाउने ठाउँ हो यो चाहिँ, साह्रै धेरै पाउँछ यहाँ चाहिँ, साह्रै धेरै। यो ठाउँबाट चाहिँ सब्जीको लागि चाहिँ एकदम प्रख्यात ठाउँ हो यो। अझै पनि छ नि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले सब्जी चाहिँ यहाँबाट जस्तो सुकै जुनसुकै किसिमको सब्जी पनि तपाईँले पाउन सक्नुहुन्छ। ए म चाहिँ यहाँ अब छुर्पी ललिपप किन्न जाँदैछु। छुर्पी छैन हजुर? कसरी हो यो? 100 रुपियाँ पकेट? बिग्रे बिग्रे जस्तो छ त दाइ। अनि
सेतो होला
यो हेर्दा यो राम्रो छ नि त। अनि
यो घामले गर्दा, घामले भेटाएको छ कि, तर भित्र राम्रो छ, पसिना आउँछ घामले भेटाएको
त्यही त, यो त अनि अलिक राम्रो जस्तो छैन।
चखेर लान सक्नुहुन्छ।
यो दुईटा, यो कति भयो? 100, 200, 300। ल किन्यो कोसेली भान्जा भान्जीहरूलाई। गीतै बन्न छोडो त।
हो त।
गाइज अब हामी ठ्याक्कै जोर कलश आइपुग्यौँ। यहाँ छौँ जोर कलशमा, ठ्याक्कै जोर कलश आएर आज चिया खाइ भएकै थिएन, अनि चिया खानलाई यहाँ रोकेको। मिश्र यहाँ छ चिया खानालाई। आज मिश्रले दिनभरि चिया खान नदिएर आज जस्ट एकचोटि चिया खाएर झापा आइपुगेको रेकर्ड यही हो
चिया भन्ने कुरा धेरै खानु हुँदैन।
आज। अनि यहाँ चाहिँ बल्ल बल्ल गरेर यहाँ देख्न सक्नुहुन्छ जोर कलश। यहाँ हामी अब यहाँ चिया खाएर डाइरेक्ट बुधबारे अनि चाहिँ यहाँबाट कस्तो अब त गर्मी बढ्यो हो यार, तातो हुन थाल्यो। चिया खान बसेको यहाँ अब दुध चिया चाहिँ च्याट्ट बनाएर यहाँ बनाउनु हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले जोर कलश, सबै पसलै पसल छन् यहाँनिर। हामीहरूले चिया भनेको चाहिँ यहाँनिर हो, दुध चिया। ल केही नखाने अरू के खानु र, चबाउने त केही त छैन यहाँ हामीहरूको लागि। चिया त हेरे निक्ल्यो नि हाम्रो इलामको चिया आइपुग्यो यहाँ।
देख्न सक्नुहुन्छ तपाईँहरूले। अब 5-7 दिनका लागि इलामको अन्तिम चिया, आज इलामको अन्तिम चिया खाएर हामी झापातिर, झापाबाट अझै उता जाँदैछौँ। यो चाहिँ
अब हामीले चिया खाने भनेको च्यास गरेर चिया खाने हो, अरू चल्दैन।
इलामको अन्तिम चियालाई चाहिँ अरू चल्दैन, यो चिया भएपछि च्यास गरेर खाने हामी चाहिँ इलामको अब कति 4-5 दिनका लागि अन्तिम चिया।
च्यास गर्ने हो, चिया नै खाने हो।
ओहो चिया भनेको त मिसो चिया हो नि हेर। अघि अरू माथि पनि खानुपर्ने चिया हो नि, कन्यामा पनि खानुपर्ने हो नि।
एकचोटि खानु
अब जम्मा यति हो चिया खै। ल अब गाइज हामी चिया खान्छौँ ओर्छौँ, चिया खाएर डाइरेक्ट बुधबार है।